अब आमा तपाईँले चाहिँ के भन्नुभयो भन्दाखेरि 15 वर्षमा चाहिँ तपाईँको विवाह भयो होइन?
हो।
सो मेरो चाहिँ प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी भयो विवाह होइन? अब त्यति बेला कति सालतिरको, धेरै अगाडि सालतिरको कुरा हो नि त होइन?
47, 48।
47, 48 सालतिर चाहिँ कसरी भएको थियो त तपाईँको विवाह होइन?
45। कसरी बिहा भयो भने बाबु त्यति बेला अब जागिर भनेपछि एकदम ठुलो मानिन्थ्यो है।
हजुर।
सरकारी जागिर भनेपछि झन् ठुलो भइहाल्यो। अनि त्यति बेला अब हाम्रो बुवाहरू पनि अब पाँच भाइ बुवा सबै अलि पढे लेखेका हुनुहुन्थ्यो, सबै थाहा थियो उहाँहरूलाई।
हजुर।
अनि अब त्यहाँ कता कताबाट कुरा गएछ, जाँदाखेरि होइन अब यो जमानामा सरकारी जागिर खाने केटा जाँड रक्सी नखाने, सबै राम्रो छ, अब दिँदामा केही फरक पर्दैन, सानो बिरुवा त ठुलो भइहाल्छ नि भन्ने केटा पक्षबाट नि आयो त्यहाँ कुरा।
हजुर। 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 भनेपछि त्यस माघी विवाह नै हो कि?
त्यो भएर पनि हो। माघी हो, एकदम माघी हो।
त्यहाँभन्दा अगाडि तपाईँले कहीँ देख्नु भएको थिएन उहाँलाई?
नाइ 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 नाइ, फोटोको चलन थिएन, कहाँ देख्ने त कुरै थिएन।
ए भनेपछि उहाँहरू माग्न आउनुभयो अनि त्यसपछि अब हजुरबा हजुरआमाले हुन्छ हुन्छ भनिदिनु भयो अनि त्यसै गरी विवाह।
हजुरबा हुनुहुन्न थियो, हजुरआमाले जो हो, खासमा हजुरआमाले चाहिँ हुन्छ दिनुपर्छ गर्नुपर्छ यतिको भएपछि मेरो।
अनि त्यतातिर चाहिँ विवाह चाहिँ कसरी हुन्थ्यो क्या? धुमधामसँगले बाजा साजा गाजा सहित नै भएको हो?
बाजा बजाउने चलन थियो बाबु त्यति बेला।
त्यति बेला थियो। कति जति 47, 48 सालमा तपाईँको कति जति चाहिँ खर्च भएको थियो होला तपाईँले अहिलेको हिसाबमा भन्दाखेरि चाहिँ?
माइतमा त मैले खासै त्यस्तो थाहा भएन, अब बुवाले हामीसित भन्ने कुरो पनि भएन।
हजुर, भन्नु भएन।
अब उहाँले दिन सक्ने अब गर्न सक्ने गर्नुभयो, जन्तीहरूलाई राम्रो स्वागत गर्नुभयो त्यति बेलामा।
हजुर।
जन्तीहरू एकदम खुसीको कुरा गर्नुभएको थियो, त्यो पनि सुने। तर घरपट्टिकाले भरि अब अङ्कलले अब पैसाको हिसाब आफूले आफ्नो बिहा आफै गर्नु पर्यो भरे उहाँले आफै 15-20 हजार खर्च भयो भने सुन्थेँ है म।
47, 47। ए, तपाईँलाई भन्नुहुन्थ्यो अङ्कलले?
तर घरमा सबै कुरा हुन्थ्यो नि त उहिले, अहिले पो सबै किन्नुपर्छ।
हजुर।
त्यति बेला अरू खानेकुराहरू त किन्नु पर्दैन थियो।
हजुर।
त्यति बेला 15-20 हजारमा बिहा हुन्थ्यो बाबु।
अनि तरकारीहरूमा हुन्छ नि त त्यो भोज भनौँ न त, त्यहाँ म पनि गाउँमै हुर्केको होइन, त्यहाँ चाहिँ कस्तो भोजमा चाहिँ के के आइटम, तरकारी, खाजा, अचारहरू चाहिँ के के हुन्थ्यो त्यति बेला तपाईँलाई याद छ कुनै?
तरकारी हुन्थ्यो नि बाबु, हाम्रो त सबै तरकारी फल्थ्यो अब आफ्नो बारीमा।
हजुर। हजुर।
यस्तो किन्ने धेरै चलन थिएन है, बेच्ने कुरा हुन्न थियो।
किन्ने चलन थिएन। हजुर।
अनि अब गोबीहरू हुन्थ्यो, आलु घरमै फल्थ्यो, गोबी घरमै फल्थ्यो। अब टमाटर त सिजनमा भए खाने, नत्र त अब किनेर खाने थाहा थिएन, भए खाने हो त्यो।
हजुर।
अनि अब बिहा पार्टीमा त खास मासु एउटा एउटा सुक्खा मासु बनाउने, एउटा झोल मासु गराउने चलन थियो।
ए ए त्यति बेला नि सुक्खा मासु र झोल मासु हुन्थ्यो है?
अनि खड्करा ठुला ठुला ताउलाहरूमा पकाउँथे। अँ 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 थियो।
ए
थियो बाबु, थियो। दुईवटा मासु, एउटा सुक्खा एउटा झोल चलन थियो।
अनि पुलाउहरू होला?
कुकरको धेरै चलन थिएन, यो कुकर भन्ने त पछि आएको हो।
अँ।
तामाको ताउलामा पकाउँथे मासुलाई।
ए त्यसरी त्यसरी तपाईँको भयो।
त्यसरी।
अनि मैले चाहिँ अब तपाईँलाई के क्वेसन सोध्न लागेको भने चाहिँ तपाईँको विवाह गरेको अघि हामी बाहिर रेकर्ड नगर्दाखेरि नि हजुरले भन्नुभएको थियो नि 33 वर्ष भएछ बिहे गरेको।
हो
33 वर्ष भनेको त धेरै लामो जानुभयो नि त, जस्तै आधा उमेर भनौँ न होइन।
हो, धेरै हो बाबु, हो। आधा उमेर भनौँ। हो।
अब तपाईँको अहिले त झन् लभ परेर विवाह गर्दा नि छुटेका छन् होइन, तपाईँहरूको त कति ठुलो विश्वास, एक दिन आएर मागेर तपाईँको ल ठिक छ हुन्छ भनेर पठाएको जोडी
हाम्रो त यस्तो बाबु, एक दिन आएर मागेर 4 दिनमा मेरो बिहा भएको है।
बिहे भएको।
अनि बिहा भएर साँझ घरमा लगे।
हजुर।
घरमा लगेपछि के के मुख देखाउने, के के चलन है त्यस्तो थियो।
ए ए तपाईँहरूको त्यो चाहिँ कस्तो चलन हो खासमा?
अनि अब हावा छिर्न पनि नपाउने चलन थियो कि मुख ढाक्न पर्ने के मान्छे देखिन्छन् भनेर।
हजुर। हजुर। हजुर।
त्यसरी गइयो। गइसकेपछि अर्को दिन बिहान म उठ्ने बेला त्यहाँ अङ्कल हुनुहुन्न थियो।
ए
अनि एउटा मेरो सासूको सानीमाले
हजुर।
बाबु गएको, बाबु गयो के भनिरहनु भएको छ भन्थ्यो। आखिरी अङ्कल हो उहाँ अफिसमा सुर्खेत हुनुहुन्थ्यो त्यति बेला, उहाँ जानुभएको छ।
हजुर। हजुर। हजुर।
तर मैले देखिनँ के।
ए उहाँलाई देख्नु भएन?
नाइ नाइ नाइ, बिहाको दिन कहाँ देख्ने र, बिहाको दिन त ओढ्ने भएको त बर्की कहाँ देख्ने।
बिहेकै दिन देख्नुभयो त्यसो भने? ए तपाईँहरूकोतिर त्यस्तो हुन्छ हेर्न नमिल्ने?
म जुन देखेँ त्यही टिका लाउने बेला देखेँ।
हजुर।
टिका पनि मैले लगाएन, बाबा आमा मम्मीले टिका लगाइदिए देखेँ के।
हजुर। हजुर।
देखेको त्यहाँपछि मैले उहाँलाई एकैसाटी कति 17-18 दिनको देखेँ।
ए भनेपछि ल ठिकै छ त्यसो भए। अनि मैले सोध्न खोजेको चाहिँ के भने 33 वर्ष भनेको त सानोतिनो कुरा होइन नि त।
आधा उमेर हो।
अहिले त अब लभ परेर बिहे गरेर छुट्टिनेहरू छन्।
हो।
अनि सम्बन्ध टिकाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ आमा खासमा?
सम्बन्ध टिकाउनु भनेको सहन सक्नुपर्छ के।
हजुर।
सही घर रही व्यापार।
हजुर।
सही, हाम्रो हजुरआमाले मलाई त्यही भन्नु सिकाउनुहुन्थ्यो, सहेपछि घर हुन्छ अरे।
हजुर।
व्यापार चलेन भन्दामा अर्को ठाउँमा सार्ने, अर्को ठाउँ सार्ने, त्यो व्यापार कहिले पनि डुब्छ अरे के, दोकान के।
हजुर। हजुर।
हो, त्यो संस्कार मलाई हजुरआमाले सिकाउनु भयो।
हजुर।
सहेर बस्नुपर्छ, हरेक कुराहरू सहनुपर्छ, पछि सबै कुरा राम्रो हुँदै जान्छ सहेपछि भन्ने त्यस्तो संस्कार सिकाउनुहुन्थ्यो हामीलाई सानोबाट। त्यही भएर त्यो केही कुराहरू त अब सहन पर्ने पनि त हुन्छ।
हजुर।
सबै कुरा राम्रो मात्र नै हुन्न।
सबै कुरा सहेर पनि नहुने कुरा,
सबै कुरा अब सहन नसक्ने कुरा पनि हुन्छ केही।
हजुर हजुर।
त्यस्तोमा अलिक कन्ट्रोल गर्नु पर्यो आफूले।
अनि यो सम्बन्ध टिकाउन चाहिँ केही कुराहरू ख्याल गर्नुपर्छ त? जस्तै तपाईँले एउटा त भन्नुभयो, अरू कुनै कुराहरू छन् त?
सम्बन्ध टिकाउन त अब दुईजना श्रीमान श्रीमतीको बिचमा अब अहिले पो श्रीमान श्रीमती दुवैजनाले पढे लेखेका छन्।
हजुर।
ए बराबर जागिर खान्छन्, बराबर काम गर्छन् है।
हजुर।
त्यति बेला हाम्रो पालामा त्यो थिएन।
हजुर।
श्रीमान अफिस जाने बेला अझै पनि छैन मलाई।
हजुर।
श्रीमान अफिस जाने हामी ट्याक्क चिया पानी सोध्ने, उसमा कुर्सीमा लगिदिने चलन हाम्रो अझ पनि छ। बिस्तारामा पानी पुऱ्याउने हामी पनि अझ गर्छौँ। तर अहिले हामीले त्यो गर्छौँ भन्न त भएन। छोरा बुहारीलाई भन्न पनि भएन, छोरी ज्वाइँलाई भन्न पनि भएन।
हजुर हजुर।
किनकि उनी त बराबर छन्, उनको पढाइ पनि बराबर छ, कमाइ पनि बराबर छ, दुःख पनि बराबर छ।
हजुर।
अब हामीले अब जागिर खान जाने मान्छे जाने, घर बस्ने मान्छेले जति काम गरे पनि के काम छ र भन्ने त भइहाल्छ। आफूलाई त एकछिन फुर्सद हुँदैन नि त घरमा।
भनेको त हजुरको यता के भन्छ त्यो भन्न खोज्नु भएको चाहिँ दुवैजना काम गर्छन् भने एकअर्कालाई चाहिँ सघाउनु पर्यो।
त्यो सुहायो के।
हजुर।
अब हामी त अब अझै पनि अब पहिलाका कर्मचारीहरूका श्रीमतीहरू धेरै गरेर अलिअलि पढे पनि जागिर नखाएर बस्न जस्तो हामी जस्तो भयौँ होइन।
हजुर। हजुर।
अब हामीले गरिनन् भन्दैनौँ क्या हामीले।
हजुर।
हाम्रो दिमागमा छैन कि यो काम किन नगरेको भनेर रिसाउने हाम्रो हुँदैन।
हजुर।
नरिसाएपछि त त्यो सम्बन्ध त त्यो त्यसै आफ्नो भइहाल्छ त।
हजुर हजुर।
रिसाउने अनि एक नम्बर मुखमुखा लाग्ने, नटेर्ने, त्यो भएपछि सम्बन्ध नराम्रो हुँदै जाने, शङ्का गर्ने, एक नम्बरमा शङ्का गर्न हुन्न बाबु।
हजुर। बुझ्नु पर्यो हजुर।
कसैले कसैको शङ्का गर्न हुन्न। गल्ती सबैको हुन्छ होइन, कहिले कसको हुन्छ कहिले कसको हुन्छ, दोहोरो गल्ती हुन्छ, त्यो स्वीकार एउटा आगो भएर एउटा पानी भएपछि त्यो निप्छ, दुवै आगो भएपछि त्यो कहिले राम्रो हुँदैन।
एउटा आगो भए अर्को पानी हुनु पर्यो।
सानो कुरालाई ठुलो गर्न हुँदैन। केही कुराहरू सहन सक्ने शक्ति मिल्न पर्छ क्या छोरी मान्छेमा।
हजुर हजुर।
छोरी मान्छेमा सबभन्दा सहन सक्ने एकदम दह्रो मुटु गर्नुपर्छ भन्ने छ मलाई। किनकि आफू त 15 वर्षबाट झेल खाएको मान्छे पऱ्यो।
हजुर।
यो सबै कुरा राम्रो छ भन्नु पनि त हुन्न, केही नराम्रो भयो होला। बच्चादेखि अब कहिले काहीँ काम गर्न पर्दा पनि गाह्रो भयो होला। अब त्यही काम गर्न त त्यति बेला त अब जागिरतिर नलागेपछि त कामकै हो गाह्रो।
हजुर।
त्यस्ता त्यस्ता कुराहरू बेहोर्दै आयो बाबु। अब सुख दुःख भन्ने अब अरूको देखेर अरूले गरे देखेर ठिकै छ, त्यस्तो त गर्नु पऱ्यो होइन जस्तो लाग्छ, तर आफ्नो लागि गरियो।
झेल्नु पर्यो, हजुर हजुर।
आफ्नो लागि त आफूलाई दुःख त हुन्छ जसले पनि।
भनेपछि यता अब एक दुई शब्दमा भन्नुपर्दा चाहिँ सम्बन्ध टिकाउनको लागि चाहिँ एउटा आगो भयो,
सम्बन्ध टिकाउनलाई एकदम एउटा आगो एउटा पानी हुनुपर्छ र कन्ट्रोल गर्नुपर्छ मुखलाई।
ए मुखलाई
बिगार्ने जो मुखले हो के, यो मुखले राम्रो एकजना नबोलेपछि त कसरी झगडा पर्छ त घरमा?
दुवैजनाले कि अब एकजनाले?
चुप लाग्ने के।
ए
हामी यत्रो उमेर भइसक्यो, 35-36 वर्ष, अझसम्म हामी दोहोरो गर्दैनौँ।
एकजनाले करायो भने अर्को चुप लाग्ने, एउटाले करायो भने अर्को चुप लाग्ने। ए ओके।
त्यो भएपछि कसरी सम्बन्ध हुन्छ र? झगडै पर्दैन नि। झगडा नपरेपछि अब त्यो झन् कुरै हुँदैन।
हजुर।
त्यही भएर सबभन्दा एउटा आगो एउटा पानी हुनुपर्छ कि एउटा बोल्ने एउटा नबोल्ने गरेपछि त्यो घरमा कहिले पनि झगडा पर्दैन, कहिले पनि त्यो रिसिने ओर्ने कहिले पनि हुँदैन कि। त्यो आफूले बनाएर हुने कुरा हो।
हजुर।
सहन पर्यो जे अलिकति कन्ट्रोलमा राख्न पर्यो कि मनलाई।
हजुर।
तछाड मछाड गर्ने भने त झन् झन् यो विदेशमा ठाउँमा आएर त्यस्तो गर्ने त झन् कामै छैन।
हजुर।
त्यस्तो त्यस्तो हो। अब बेहोर्दै आइएछ दुःख सुख, अब कस्तो हुने थाहा छैन।
ठिकै।
आजसम्म त अब हाई हल्लामा दिन गइरहेछ।
हजुर।
अब सासु हुने बेला हुन लाग्छ।